सभा हो। अब यसमा विशेष गरी मैले सङ्गठनको विषयमा, भोटको विषयमा बोल्नुपर्ने हो, तर अब यो राजनीति मैले कुरा गर्नै पर्यो। पहिला सबैले मैले पनि भनेको हो, म पान खाने एमएलए हो, पान खानु जानु जस्तै हो। अब दुई टर्मको लागि जानु, दुई टर्म होइन दुई साल, दुई साल पनि भन्दा 18-19 महिनाको लागि म गएँ। बाई इलेक्सन हो, उपचुनाव हो। म 5 वर्षको लागि एमएलए भएको थिइनँ र दार्जिलिङ पहाडको जनताले के सम्झ्यो, म खरसाङको पनि एमएलए हो, कालिम्पोङको पनि एमएलए हो, दार्जिलिङको पनि एमएलए भनेर सम्झ्यो। दुईजनाको त नामै छैन, खरसाङको एमएलए को नामै छैन, कालिम्पोङको विधायिकाको त नामै आएन, निरज जिम्बाको खालि आयो। त्यो पनि तपाईहरुको माया हो। र 18 महिनामा जुन प्रकारको कलकत्तामा मेरो भूमिका थियो, दिल्लीमा भूमिका थियो, आज त्यसको परिणाम तपाईले देख्नुहुन्छ के भयो। जीएनएलएफ पार्टी नम्बर 1 पार्टी कसरी भयो पहाडमा। आज होम मिनिस्टरले खोज्दैछ मोहन घिसिङलाई, होम मिनिस्टरले खोज्ने भयो मोहन घिसिङलाई, दिल्लीमा बोलाउने भयो। आज मोहन घिसिङको आह्वानमा, जीएनएलएफ पार्टीको आह्वानमा होम मिनिस्टर दार्जिलिङ पनि आउनुहुन्छ, खरसाङ पनि आउनुहुन्छ, कालिम्पोङ पनि आउनुहुन्छ। उनीहरूले 10-12 वर्षको सम्बन्ध राख्यो, राजनीतिक सम्बन्ध। एक दिन पनि होम मिनिस्टरलाई दार्जिलिङ पहाडमा ल्याउन सक्नु भएन। तर हामी 3-3 जग्गा ल्याएर देखाउँछौँ। 1 करोड 20 लाख सालाना 60 लाख मेरो कोष, विधायकको कोष 60 लाखमा मैले दार्जिलिङ क्षेत्रको लागि काम गर्नुपर्ने। 2 वर्षमा मलाई एक फुटे कौडी पनि ममता ब्यानर्जी गभर्मेन्टले स्याङ्सन गरेन। कालिम्पोङको विधायिकाले पाउनु भयो, बराबर पैसा पाउनुभयो, रोहित शर्माजीले पनि बराबर पैसा पाउनुभयो, तर निरज जिम्बाको कोषमा एक पैसा पनि आएन। तपाईले आरटीआई गरेर सोध्नु सक्नुहुन्छ डीएमलाई, किन आएन? मैले मागिनँ पनि, किनभने म चाहन्थेँ कि दार्जिलिङ पहाडको जनताले बङ्गालको क्यारेक्टर देख्नुपर्छ। पैसा दिएको भए त मैले उसलाई गाली गर्नु सक्दिनँ आजको दिनमा, पैसा दिएको भए मैले उसको जय जयकारै गर्नु पर्थ्यो, तर पैसा उसले नदिँदा मैले उसलाई गाली गर्नु सक्छु। उसको क्यारेक्टर देख्छ, उसको सोच, दार्जिलिङको जनताप्रति ममता ब्यानर्जीको सोच, टिएमसी गभर्मेन्टको सोच। र आज मैले काम गरिनँ भन्छ जिम्बाले केही काम गरेन। आरटीआई गरेर सोध्नुहोस्, पश्चिम बङ्गालमा सबैभन्दा ज्यादा काम गर्ने, पश्चिम बङ्गालमा सबैभन्दा ज्यादा विधायकहरूमा आफ्नो निजी कोषले कोभिडको टाइममा काम गर्ने विधायक म हो। 56 लाख मेरो निजी कोषबाट मैले काम गरेको छु। 56 लाख रुपियाँ आफ्नो निजी कोषबाट। निजी कोष भन्नाले मेरो आफ्नो पैसा मात्र होइन, मलाई माया गर्ने यहाँ लोवाङ जो जो हुनुहुन्छ, उहाँले मलाई 12 लाख रुपियाँ दिनुभएको थियो। त्यहाँदेखि उहाँ मसँग घनिष्ठ भयो। अरू अरू प्रवीण जिम्बा जो जो थियो 2 लाख रुपियाँ मलाई दिनुभयो मलाई काम गर्नुको लागि। म दार्जिलिङ आएर यो जग्गातिर किन घुम्नु सकिनँ भने त्यति बेला कोभिडको एउटा प्रोटोकल थियो, नेताहरूले घुम्नु नदिने। सिलगढीबाट रासिन ल्याएर आउँदा मलाई रोहिणीको गेटमै अड्काइदिने। म लुकी लुकी राति राति झुक्काएर अरू गाडीतिर गएर मैले काम गरेँ। त्यति बेला दार्जिलिङमा कोभिडको टाइममा हाम्रो पार्टीका ब्रान्च प्रेसिडेन्टले काम गर्नुहुँदै थियो र मैले सम्झेँ उहाँले यहाँ प्रशस्तै काम गरिरहेको छ, म दार्जिलिङ आउनु पर्दैन। मैले मानवताको हिसाबमा काम गरेँ। खरसाङमा हाम्रो पार्टीले कसैले काम गर्नु सकेको थिएन, त्यो स्थितिमा थिएन। मिरिकमा हाम्रो पार्टीको त्यो स्थिति थिएन। र यसै कारण मैले मिरिक, खरसाङ र तराईमा, इभन कालिम्पोङमा गएर डुवर्समा गएर पनि मैले काम गरेँ। हो, दार्जिलिङमा पनि सन्दीप लिम्बू भाइको एरियामा सकि नसकीमा नभए तापनि मैले 30-40 हजारको काम गरेँ। पिपी किट्सहरू पठाइदिएँ, लेबुङतिर काम गरेँ, चारैपट्टि मैले काम गरेको छु। 56 लाखको मैले काम गरेँ। गभर्मेन्टमा मैले मेरो विधायक ल्याबबाट 20 लाख रुपियाँ कमिट गरेँ, 20 lakhs PPE किट्सहरूको लागि, सरसामानको लागि, मेडिकल एडको लागि। अहिलेसम्म गभर्मेन्टले त्यो हिसाब दिनु सकेको छैन। र आज भन्दैछ पान खाने विधायक।
हो, त्यति बेला म पान खाने विधायक थिएँ। इन्डियन मुभीको एमएलए हुन्छ, याद गर्नु। अब गएपछि चाहिँ म साउथ इन्डियन मुभीतिर एमएलए को पावर देख्नु भएको छ। पान खाने होइन, खिलाएर कहाँ कहाँ थुक्ने त्यो खालको एमएलए हुन्छु म। अब योपालि म भन्छु हो, बाटो हामी बाटोको लागि पनि हो, माटोको लागि पनि हो। अब बाटो धेरै प्रकारको हुन्छ, एउटा यो बाटो घाटो, तर हाम्रो मुद्दा सबैभन्दा ठुलो जीएनएलएफ एक जग्गामा किन आज छ? जीएनएलएफ एक जग्गामा छ किनमा हाम्रोसँग हाम्रो मुद्दा छ। अरू पार्टीको कुनै पार्टीको मुद्दा छैन। उनीहरूको मुद्दा कुर्सी हो, जे दियो पनि उनीहरूले खाने, कलकत्ताले भमिट गरेर बान्ता दियो भने उनीहरू चाट्ने, तर हामी नखाने त्यस्तो। हाम्रोमा मुद्दा छ। होम मिनिस्टरले मलाई विजय भवन्तु भनिसकेपछि मैले साइड लाग्नु त मिलेन नि, टिकट पाइसकेपछि। मैले रहर गरेर टिकट मैले मागेको टिकट होइन। होम मिनिस्टरले विजय भवन्तु भनेको मलाई होम मिनिस्ट्रीमा तिमी खडा हुनुपर्छ भनेको, मैले लबी गरेर, मैले लाइन लगाएर, मेरो काम गराए हेरेर, मेरो राष्ट्रभक्ति हेरेर, मेरो धेरै चिज हेरेर होम मिनिस्टरले मलाई टिकट दिएपछि, तर होम मिनिस्टरलाई मैले भनेको थिएँ, साहब यसै भने, साहब आपने तो मेरे को टिकट दिया, लेकिन मेरा टिकट एक आदमी काट सकता है, मेरो टिकट एउटा मान्छेले काट्नु सक्छ। होम मिनिस्टर छक्कै पर्नुभयो, ये टिकट तो भारत में एक ही आदमी काट सकता है भनेर उहाँले भन्नुभयो, ये तो सिर्फ प्रधानमन्त्री काट सकता है। होम मिनिस्टरले भन्नुभयो तेरो टिकट केवल होम मिनिस्टर, प्राइम मिनिस्टरले काट्नु सक्छ, अरू कसले काट्नु सक्छ भन्दा मैले भने मेरो टिकट मेरो पार्टी प्रेसिडेन्ट मोहन घिसिङले काट्नु सक्छ, अरू कसैको दम छैन मेरो टिकट काट्ने। पहाडमा जन्मेको छैन अरू, मोहन घिसिङ बाहेक अरू मेरो टिकट काट्नु सक्ने। उसो भए मोहनजीको बुलाइए, हम बात करेंगे। मोहन घिसिङ जानुभयो, म कलकत्ता गएँ, मोहन घिसिङले के बात गर्नुभयो, मोहन घिसिङको स्याङ्सन भयो, मोहन घिसिङले पनि मलाई आशीर्वाद दिनुभयो र म एउटा विधायकको रूपमा एउटा बीजेपी प्रार्थी भएर आएको छु। र अब बीजेपीको धेरै समर्थकहरू छन् यहाँ, जो आज मैले अब उहाँहरू झन्डा ल्याएको छैन कसैले, तपाईँहरूलाई पनि आह्वान छ, हामी मिलेर काम गर्नुपर्छ। बीजेपी एउटा राष्ट्रिय दल हो, विश्वको सबैभन्दा ठुलो पार्टी हो। कलकत्तामा पनि योपालि पश्चिम बङ्गालमा पनि 200 भन्दा ज्यादा सिट लिएर बीजेपीले सरकार बनाउँदैछ। हिजो नन्दीग्राममा ममता ब्यानर्जीको दशा देख्नुभयो त, ममता ब्यानर्जीको दशा दिशा देख्नुभयो, बङ्गाल कतातिर जाँदैछ। अब यो डुब्दै गरेको नाव हो, डुब्दै गरेको नाव, टिएमसी चाहिँ डुब्दै गरेको नाव हो। त्यहाँबाट त मुसा पनि भाग्छ, डुब्दै गरेको जहाजबाट त मुसा पनि भाग्छ। हाम्रोहरू मूर्खहरू ती गएर अब त्यहाँ जहाजमा चढ्दैछ। टाइटानिकमा डुब्दै गरेको टाइटानिकमा त्यहाँ गएर बस्नुहुन्छ, भाग्नु पो पर्छ त। र यो प्रकारको राजनीति छ। अब धेरै कुरा मैले तपाईँहरूलाई बताउनु थियो, अब के के बताउनु छ? अब अघि भनिहाल्यो राम लक्ष्मण हनुमान। अब ठिकै छ, यहाँ मलाई भालु पनि भन्छ, 16 मन कि 17 मनको भालु ठिकै हो। पार्टीको लागि, जातिको लागि, माटोको लागि म 20 पुरुष पनि भएकै हो, भालु पनि भएकै हो, हात्ती पनि भएकै हो। अब हनुमान त अब देउता हो, त्यो त झन् खुसीको कुरा हो। अब हनुमान हो नि, अब लक्ष्मणले हुँदैन नि कलकत्ता पठाउनु, लक्ष्मणलाई लङ्का पठाउनु हुँदैन नि, चोखो राख्नुपर्छ, पवित्र राख्नुपर्छ। अब थियो पार्टीमा लक्ष्मणलाई पनि हाम्रो कतिजनाले पठाउनु चाहेको थियो, लक्ष्मणै जानुपर्छ कलकत्ता, लक्ष्मणै जानुपर्छ भन्ने उहाँको इच्छा थिएन, लक्ष्मणको इच्छा थिएन। तर हनुमान मलाई त थाहा छ नि त फेरि के गर्नुपर्छ, पुच्छरमा आगो लाउँदा के गर्नुपर्छ, कसरी डराउनुपर्छ। यो एमएलए भनेको नराम्रो चिज हो। एमएलए ए मैले भनेको त ए मैले भनेको हाम्रोले ठुलो सम्झिन्छ, मैला लागिहाल्छ। जान्दा ठन्डाको मान्छेहरू अब त्यो गरम दिन त पापड जस्तै हुन्छ, पापड। किन रहर गर्नु, किन रहर गर्नु? गरममा त माछा पनि त छिटै कुहिहाल्छ नि त होइन? गरममा त माछा पनि छिटै सर्छ नि त। असला होस् कि के हो, बुदुना होस्। अब असला बुदुनाको त यसो कान खोलेर हेर्दा चाल पाउँछ, रातो छ कि फ्रेस छ कि बासी हो। अब एमएलएको चाहिँ के खोलेर चाल पाउँछ? जति पनि एमएलएहरू गयो सबै बब्लिङ भएको एमएलए खालि छ। कुनै एउटा राम्रो एमएलएको नाम छ पहाडमा? सबै बब्लिङ भएको। यो मान्छे खालि बब्लिङ नहुने हो। यसै कारण सबैभन्दा मेरो ठुलो अचिभमेन्ट चाहिँ हो, म बिक्री भइनँ, मलाई किन्नु सकेन। गएकै दिनदेखि मलाई किन्नु ट्राई गरेको, ए जिम्बो क्यान दाराचिस बिजेपी ते भनेर ममताले गर्जेको, ए जिम्बो क्यान दाराचिस तिमी बिजेपी ते, तँ किन उठिस् बिजेपीबाट भनेर रिसाएको नि दिदी। अब मैले पनि जवाब त्यस्तै दिएको थिएँ, अहिले भन्नु हुँदैन फेरि दिदीलाई। एसेम्ब्लीमा आमामामा 5जना 6जना मार्सलले यसरी उठाएर निकालेको। अब लोकसभा र राज्यसभा जस्तो टिभी फुटेज हुने भए चाहिँ देख्थ्यो तपाईँहरूले। मैले हेलमेट लगाएर कालो पट्टी लगाएर पुरा एटेम्प गरेको, डेमोक्रेसी छैन, गणतन्त्र छैन भनेर त्यहाँ जाने पुरै कोसिस गरेको। यस्तो होइन कि कालिम्पोङको एमएलएले काम गरेन, होइन, खरसाङको एमएलएले काम गरेन। खरसाङको एमएलएले 10 वर्षमा काम गर्यो, उसको क्षमता अनुसार उसले काम गर्यो। मभन्दा ज्यादा एसेम्ब्लीमा बोल्यो, उसको रेकर्ड पाउँछ, मेरो रेकर्ड पाउँदैन। रोहित शर्माको रेकर्ड छ, अहिले पनि आरटिआई गर्नुभयो भने रोहित शर्माले के के बोल्यो। मलाई चाहिँ बोल्नै दिँदैन उनीहरूले। जिम्बा भनेपछि त थर थर छ, अब के के बोल्छ बोल्छ यसले भनेर। मैले त्यो अब त्यो त प्रोसिजर हो नि त, समाजको मिटिङमा त एउटा प्रोसिजर हुन्छ, पार्टीको मिटिङमा त एउटा प्रोसिजर हुन्छ, सभापति बोल्ने, को को बोल्ने, जो पाए त्यही बोल्नु दिँदैन। त्यो त एसेम्ब्ली हो, विधानसभा हो। हामीले बोल्नु एक दिन अगाडि नै कागज जम्मा गर्नुपर्छ। अब जिम्बा भनेर देखेपछि त्यो कागज च्यातेर कहाँ डस्टबिनमा फ्याँक्छ कि उनीहरूले टोइलेट पेपर बनाउँछ कि, तब भए पनि जबरजस्ती बोल्दा मार्सल लगाएर उठाएर 15 दिनको स्यालेरी नै सस्पेन्ड गरिदिएको मेरो। र जिम्बाको स्यालेरी चाहिँ आज म खुलेआम भन्छु 21,718 रुपियाँ थियो। मेरो पिए यहीँ बसिरहेको छ, उहाँलाई स्लिप देखाउँदा पनि हुन्छ। मैले 24 महिना त होइन 22 महिनाको स्यालेरीमा केवल 2 महिना आफूलाई प्रयोग गरेँ, अरू जति पनि 21,718 रुपियाँ छ। फर्स्ट मैले एउटा दिल्लीको एउटा स्टुडेन्ट बिमारी छ भनेर त्यहाँ दिएँ। मदन तामाङको स्ट्याचु बनाउँदा मैले एउटा चेक दिएको थिएँ, अहिले त्यो इनक्यास भएको छैन तर दिएको थिएँ। अनाथ आश्रमहरूलाई दिएँ, यहाँ 3 माइलतिर घर बनाउँदा दिएँ, 3-4जना नानीहरूको एडमिसन गर्नु दिएँ, मैले दिइरहेकै छु। र यो पालि पनि विधायक भएको खण्डमा, या विधायक अब नहुने कुरा त नगरौँ, अब विधायक त म हुनै हो, किनभने जनताले मुड बनाइसकेपछि त म त सरी, जनताले बनाउँछु भनेपछि त म के गर्नु अब? अरूले त मलाई बना कि बना भन्छु, म त हुँदिनँ भन्दा माथिबाट विजय भवन्तु भन्छ। अब अमित शाहले विजय भवन्तु भनिसकेपछि, जनताले आफ्नो मन बनाइसकेपछि म त हुने नै भयो नि त। जनताले माया गर्यो नि त। आज कति खदाब लगायो, अस्तिको रेकर्ड भाँचेला जस्तो छ है फेरि जिम्बाले आफ्नै रेकर्ड भच्याउला जस्तै छ। अस्ति 2 लाख खदा जम्मा गरेको, योपालि त 4 लाख पुग्ला जस्तो भयो खदा पनि। र योपालि चाहिँ फेरि अस्तिको खदा म जनतालाई ल्याइदिँदैछु। योपालि चाहिँ जनतालाई मैले खदा उल्टा ल्याइदिएँ, त्यो हुँदा पनि रेकर्ड चाहिँ ब्रेक हुने रहेछ भाइ। र योपालि काम हुन्छ, ठुल्ठुलो काम हुन्छ। नाला झोडा खोला कुनिके यो चाहिँ साधारण कामहरू हो। यो डेभलपमेन्ट भन्ने चाहिँ नेताले गर्नुपर्छ भन्ने छैन। आज अजय एडवर्डजीले गरेर देखाइदियो त, ऊ त कुनै नेता पनि होइन, कुनै कोही केही पनि होइन। एउटा मान्छेकोमा इच्छा शक्ति छ भने त एउटा समाजसेवकले पनि झोडा नाला खोला बिमारीलाई इन्जेक्सन सिन्जेक्सन लाउनु सक्ने रहेछ।
तर म चाहिँ तपाईको राजनीतिक समाधान अध्यक्ष मोहन घिसिङको निर्देशमा उहाँको साथ लिएर राजु विष्ट, म अनि हाम्रो टिमले र बीजेपीको टिमले, हाम्रो अलायन्सको टिमले हाम्रो राजनीतिक मुद्दा फतेह गर्नेछौँ। किनभने बीजेपीले बोकेको हामीलाई, गोर्खालाई बीजेपीले बोकेको छ। आफ्नो संकल्प पत्र, घोषणा पत्र भन्छ, 19 को घोषणा पत्र, त्यसको एक्सपायरी चाहिँ 2024 मा हुन्छ। 5 वर्षको लागि घोषणा पत्र हो, 5 वर्ष। राम मन्दिर भन्दा पनि अगाडि हाम्रो घोषणा पत्रमा बोकेको बीजेपीले। बीजेपीले मारवाडीलाई बोकेन, मराठीलाई बोकेन, गुजरातीलाई बोकेन, नागालाई बोकेन, बोडोलाई बोकेको छैन, तेलुगुलाई बोकेको छैन, त्रिपुरीलाई बोकेको थिएन, तर गोर्खालाई उनीहरूको 19 नम्बर पेजमा बुँदा 21 र 22 मा गोर्खालाई बोकेको छ। गोर्खाको 11 जात गोष्ठीको समाधान र हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान हुन्छ भनेको छ। त्यसै हामीले 3वटा सिट जीएनएलएफ को यति डरलाग्दो दमखम हुँदा पनि बीजेपीलाई त्यसै दिएको होइनौँ। हामीलाई 3वटा एमएलए जीएनएलएफ को झन्डामा उठाएर कलकत्तामा के मुख्यमन्त्री बनाउनु छ कि हामीलाई पीपीएस ल्याउनु छ? हामीलाई त पीपीएस ल्याउनु छ नि यहाँ पहाडमा। र बीजेपीले जे कमिटमेन्ट गर्यो त्यो पुरा गरेको छ। अलिकति ढिलो छिटो मात्र हो, अलिकति ढिलो छिटो मात्र हो। धैर्य आउनुपर्छ, धैर्य। 500 वर्ष बाद राम मन्दिर बन्यो, 500 वर्ष लाग्यो, 500 वर्ष। नागाको समस्या थियो, जङ्गलबाट नागालाई बोलाएर उनीहरूको नागा अकर्ड भयो। बोडोको समस्या थियो, बोडोको न्यू बोडो टेरिटोरियल एडमिनिस्ट्रेसन बनायो, बोडोल्यान्ड शान्ति, बोडोको राम्रो एउटा फर्मुला निकाल्यो, बोडोसँग पनि शान्ति भयो। लद्दाखमा युनियन टेरिटोरी भयो, लद्दाखीले केही पनि मागेको थिएन, हामीले त मागेको छौँ, बीजेपीले दिन्छु भनेको छ। भारतमा यस्तो प्रधानमन्त्री थिएन जसले गोर्खाको सपना मेरो सपना भनेर धाक दिएर भनेको छ। भारतमा त यस्तो यस्तो प्रधानमन्त्री थियो, नेपालीहरू विदेशी हो, इन्दिरा गान्धीले भनेको, मोरारजी देसाईले यहाँ आएर नेपाली भाषा विदेशी भाषा भनेको। यस्तो होम मिनिस्टर पनि देखेनौँ हामीले। होम मिनिस्टरहरू पनि सरदार पटेलदेखि लिएर हामीले लास्टमा कोसम्म देख्यौँ, राजनाथ सिंहजीसम्म देख्यौँ। तर यही अमित शाह हो जसले गोर्खासँग म चट्यान जस्तो खडा हुन्छु। र त्यही होम मिनिस्टरबाट सुन्नुहोस्, आउँदो 11, 12, 13, 14 तारिक कुन दिन मिल्छ, त्यही होम मिनिस्टरको मुखारवृन्दबाट सुन्नुहोस्। योपालि तपाईँ र चुनाव प्रचारमा आउँदाखेरि तपाईँको लागि उहाँले के सोचेको छ। अब ढिलो हुँदैन, हामी हुनु दिँदैनौँ ढिलो। हामी पो छौँ त अब दिल्लीमा भट्ट्याउने, दिल्लीमा भट्ट्याउने। हामीलाई त कुनै केस लागेको छैन नि त हौ, कुनै चार्जसिट छैन हामीलाई। मदन तामाङ मर्डर केसमा म त प्राइम अक्युज होइन नि त, सन्दीप लिम्बू होइन, सुभाषजी होइन, प्रवीण जिम्बा होइन, मोहन घिसिङ होइन। एनआइएको केसहरू हामीलाई लागेको छैन। हाम्रो अध्यक्षको प्रपर्टी अस्ट्रेलियामा छैन, नेपालमा छैन। हामी त पाक साफ छौँ, हामी त बोल्नु सक्छौँ। दिल्लीले पनि हेरेको छ नि त, दिने मान्छे त गतिलो हुनु पर्यो नि त हौ, थाप्ने पनि त्यस्तै हुनु पर्यो। दिने खालि गतिलो, थाप्ने चाहिँ अब आम्मामा भाले मुरो जस्तो गर्नु त हुँदैन नि। भन्छ त 18 कति मनको भालु त्यस्तै हुनु पर्यो नि त। आमामामामा, अब दिने चाहिँ अब त्यही त भनेको त अब हनुमानकै कुरा हो। फेरि सुमेरो पर्वत उठाउँदा को सुमेरो पर्वत उठाउनु पर्ने? नारद मुनिले सुमेरो पर्वत उठाउँछ? हनुमानै चाहियो नि त फेरि। अब त्यही छ फेरि। फेरि म खालि हनुमान भनेको होइन नि, यहाँ जिरे खोर्सानी पनि हो नि। डरलाग्दो डरलाग्दो अब धुरन्धर भाषण दिनेहरूमा चाहिँ दुईजना सर्ट हाइटको, मैले सुनेको है, सर्ट हाइटको दुईजना भयङ्कर भाषण दिनेहरू, एउटा एडल्ट हिटलर हो, एउटा सन्दीप लिम्बू हो। मैले भने नि मेरो गयो यतापट्टि स्वात्तै।
फेरि भोलि ऊ अर्कै सिटमा बसे उसको स्वाट्टै यतापट्टि सर्छ उहाँपट्टि। यस्तै हुँदो रहेछ कुर्सीले। तर अब म फर्ममा आउनु थालेँ। आज तितेपाते साथी, भेरमपाती, तितेपाती सुम्दा अस्तिको वर्ष हामीले एउटा समष्टि घुम्दाखेरि एउटा समष्टिमा यस्तो भव्य स्वागत भएको, नागरिक पोख्रेबुङ धजिया समष्टिमा 13 किलो दुध खाएको, 13 किलो दुध। यहाँदेखि घुम्दा यहाँ मैले त अलिअलि खालि खाएँ, जो जो भोगाएर 13 किलोमा चाहिँ 11 किलो उसले खाँदा बिमार भएको छ। 13 किलो खाएर 7 दिन छेउटी लागेर सुतेको मान्छे यही हो प्रमाण। र योपालि अब जनताको माया पाए, अब राजनीति खुलेर बताउने चिज होइन। राम दाम दण्डभेद सबै आउँछ मलाई, सबै आउँछ, साम पनि आउँछ, दाम दण्डभेद के कसो। अब तपाईँहरूले माया गर्नुभयो, अब मैले अब जितेको जस्तै लाग्यो अब। र अब जिम्बासँग टक्राउँदा के को के हुन्छ तपाईँले चाल पाउनु भएको त। 19मा विनय तामाङ टक्राएको मोटासँग, चोट्टालाई होइन मोटालाई भनेको होइन। 19मा विनय जोजो टक्राएको के भयो रिजल्ट, के भयो रिजल्ट त हार्यो नि, तर जिन्दगीमा म कुनै चुनाव उठ्दिनँ भनेर घोषणा पनि गर्यो। त्यस्तो धक्का पुगेको छ, सदमा पुग्यो। अब जिन्दगीमा म कुनै चुनाव उठ्दिनँ, जिम्बाले दिइहाल्यो नि त। आम्मामा, अब त्यति बेला चोट्टालाई होइन मोटालाई, योपालि अर्कै होला जस्तो छ। मुढेलाई होइन भुँडेलाई होला जस्तो छ, मुढेलाई होइन भुँडेलाई होला जस्तो पनि छ। तर अब सबै गोर्खा हो, चोट्टा भनौँ, मोटा भनौँ, भुँडे भनौँ, अब इन्जिनियर साहब यहाँनिर, अब जुनियर साइन्टिस्ट भाइ है, गर्वको कुरा एमएससी आज डिक्लेरेसन गरेको छ, एमएससी, गर्व लाग्यो। केशवराज पोखरेल एमएससी राम्रो हो। त्यो छानबिन गर्दैछु कहाँबाट एमएससी हो भनेर। एमएससी केमा चाहिँ लेखेको छैन, अब फिजिक्समा एनबियु लेखेको छ, फिजिक्समा एनबियु लेखेको छ, तर एनबियुमा मैले रातारात छानबिन गरेँ, एनबियुमा फिजिक्समा एमए चाहिँ रेगुलर चाहिँ हुँदैन, रेगुलर भएको भए त म चाल पाउँछु, डिस्टेन्सबाट पनि हुँदैन। अब छानबिन गर्दैछु मणिपालतिर कहाँ कहाँबाट होला, तर अब फेरि मैले आरटिआई गरेर चाल पाएँ भने त ती झ्यापै हुन्छ, इलेक्सन नउठै क्यान्सलेसन हुन्छ। तर म त्यो गर्नु चाहदिनँ, आफ्नै भाइ हो, राम्रो हो, नराम्रो न पढेको मान्छे हो, नराम्रो नबनौँ। यता पिटी होला मेरो सिनियर वकालती फिल्डमा राम्रो छवि भएको मान्छे, राम्रो छवि भएको मान्छे पिटी होला, तर कोचै अब भएन नि त। फेरि कोचले त सुसाइड गोल गर्नु खालि सिकायो उसलाई। पिटी ओलाको कोचै भएन, कोचले त सुसाइड गोल आफ्नै पोस्टमा गोल हाल्नु सिकायो, ऊ सक्सेस हुँदैन। अब अरू त त्यो अब त्यो फेसबुक लिडरहरू उठेको छ, फेसबुक लिडरहरू अरू जति पनि उठ्नेहरू फेसबुकमा नारा, फेसबुकमै जुलुस, फेसबुकमै गाली, फेसबुकमै भोट पाउनेहरू छ। अब त्यस्तो प्रकारको छ। र आज अब अलिक धेरै लामो भएको जस्तो छ, यो त एउटा ट्रेलर सुरु भयो। यहाँनिर अब 3वटा समष्टि लिएर ठुलो जनसभामा हुँदा म पनि अब अलिकति अब त्यो खोलिएको जस्तो छ, उसकोबाट अलिकति 50% आएको जस्तो छ, फेरि वापस भएको जस्तै छ। र कमल 2 नम्बरमा छु, अस्तिको वर्ष जस्तो 2 नम्बरमा कमल छ। हुनुहोस् न, टुप्पोदेखि फेदसम्म हुनुहोस्, जे उन्नाम भयो, टिएमसी उन्नाम भयो, जिजिएम 1 उन्नाम भयो, 2 उन्नाम, त्यो जब कार्ड हो नि, अहिले जब कार्ड भन्छ नि। यसो टिएमसीको झन्डा देखायो अलिकति त्यहाँ पायो जब कार्ड, यता झन्डा यसो झन्डा देखायो त्यहाँ पनि पायो, लिनुहोस्, तपाईँकै त उनीहरूको बाउको पैसा हो, सबैको लिनु, सबै टुप्पोदेखि फेदसम्म अङ अङ कन कन तपाईँ जे हुँदा पनि हुन्छ। तर यो औँला खाली, यो औँला खाली बिजेपी, जिएनएलएफ, कमल, फेरि भित्र भोट हाल्दा देख्दैन नि, फेरि त्यो भित्र भोट हालेर ट्वाट थिच्दा चाहिँ वर्ल्डको कुनै पनि देवी देवता होस् या साइन्टिस्ट होस्, कुनै टेक्नोलोजीले पनि चाल पाउँदैन। त्यो तपाईँको समय हो, त्यो तपाईँको क्षण हो। 13 जना हाम्रो सन्तानलाई छातीमा गोली ठोक्नेलाई कि हाम्रो भाग्य निर्धारण गर्नेलाई, हाम्रो भविष्यको नानीको नयाँ सपना लेखिदिनेलाई, त्यो तपाईँले सोच्नुपर्छ। र यो समय हो ममता ब्यानर्जीलाई, टिएमसीलाई र उसको पाल्तुहरूलाई चाहिँ उसको औकात देखाउने कि पहाडमा अझै पनि गोर्खा जिउँदैछ, पहाडमा पनि गोर्खाल्यान्डको आवाज जिउँदैछ, पहाडमा पनि माटो मन पराउने, जाति मन पराउने, अस्मिताको लडाइँ लड्ने गोर्खाहरू जिउँदैछ भनेर परिचय दिने मौका 17 तारिक हो र त्यो मौका तपाईँले गुमाउनु हुँदैन र यो जातिलाई बचाउनु पर्छ। र आजको दिनमा यही भन्न चाहन्छु, जसको चिफ इलेक्सन म्यानेजमेन्ट चाहिँ महाकाल बाबाले गर्दैछ। मेरो चिफ इलेक्सन एजेन्ट चाहिँ महाकाल बाबा। म हार्छु? हार्दिनँ र जनताले मलाई हराउँदैन। मेरो विजय तपाईँको विजय हो, मेरो विजय हो तपाईँको विजय। र यसपालि तपाईँहरूले यो बुझिदिनुपर्छ कि यो एउटा यस्तो नक्षत्र पनि मिलेर एउटा तारतम्य, यो माटोले दुःख पायो, हजारौँ लाख सयौँ वर्ष दुःख पायो। मान्छेको जस्तो जमिनको पनि जन्म कुण्डली हुन्छ, मान्छेले जस्तो माटोले पनि यो दुःख पाएको हुन्छ। यो जमिनको जन्म कुण्डलीमा अब नक्षत्रहरू तारतम्य हुने समय आएको छ। दिल्लीमा पनि के छ, केन्द्र सरकारमा भारतीय जनता पार्टी, 24मा पनि हटाउनु नसक्ने भारतीय जनता पार्टी, बङ्गालमा पनि के भारतीय जनता पार्टी, पहाडबाट पनि 3जना, म पनि तपाईँहरूकै हो, तपाईँहरूकै हो, तपाईँ जस्तै हो, तपाईँले जिताउनु भएको, तपाईँले बनाउनु भएको, तपाईँकै रङ मन पराउने, तर भारतीय जनता पार्टीलाई सपोर्ट। र यो तारतम्य 3 जग्गा सबै एउटा परिबन्ध मिलेको जस्तो छ र यो पालि हाम्रो विजय निश्चित छ। र यति भन्दै अब यो धेरै कुरा भन्नु थियो, के के कुरामा मैले भुलेर गएँ, मैले अघि भनिदिइहालेँ तपाईँहरूलाई कि एउटा शुभकामना तपाईँहरूकोबाट मैले पाएँ, आशीर्वाद पाएँ बुढाबुढीकोबाट। अस्तिको वर्ष पनि सुपर हिट भएको थियो जिम्बा, योपालि पनि तपाईँहरूको सहयोगले सुपर डुपर हिट होला जस्तो देख्दैछु। अब अरूको त जमानत जप होला जस्तो छ। अस्तिको वर्ष विनय तामाङ दाजु छोडेर सबैको जमानत जप भएको थियो, योपालि त मलाई लाग्छ सबैकै अरूको जमानत जप होला जस्तो छ। जनता भनेको समुद्र हो, जनता भनेको देउता हो, जनता भनेको भगवान हो। यहाँको लिडरहरूले, भनाउँदो लिडरहरूले जनतालाई त मानेको पातको पानी पो भन्छ आजकल, हेर्नु भएको छ नि त तपाईँहरूले होइन, मानेको पातको पानी पो अरे। त्यही जनताले उसलाई राजा बनायो, त्यही जनताले सुभाष घिसिङले चाहिँ जनता बनाएको है, जनताले सुभाष घिसिङ बनाएको होइन नि, सुभाष घिसिङले चाहिँ जनता बनाएको, त्यो जनताले चाहिँ पातेबासको दाजु बनाएको। तर त्यही जनतालाई चाहिँ तिमीहरू त मानेको पातको पानी पो अरे, we want Gorkhaland भन्दा त ऊ एक्लै पो थियो अरे। We want भन्ने त तपाईँहरू हो नि त। अब त्यो पनि कुरा नगर्नु, कसैलाई पनि कसैको नाम नलिकनै, कसैलाई सानो नदेखाई म जित्छु, कसैलाई सानो नभनिकन, कसैलाई निच सानो नदेखाइकन मैले जब जित निश्चित छ भने अरूको नाम नलिउँ। र अब त्यस्तै छ। यति भन्दै अब केही भुलचुक भए तपाईँहरूको दुखमन छ होला, यो विधायक आएन, यो विधायकले काम गरेन। तर अब म त्यति बेला इन्टरभलको विधायक थिएँ, योपालि फुल मुभी विधायक हो र पान खाने होइन। बिहार र साउथ इन्डियन मुभिजमा देखाउँछ नि विधायकहरू, त्यस्तो विधायक। र यति भन्दै मेरो आफ्नो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय GNLF, जय बीजेपी, जय श्रीराम।